फाइनल्ली हाम्रो बुवा नि रेडी भइसक्नुभयो। आज जानुहुने होइन? अब जाने?
जाने त नि।
माया लागेको छैन हाम्रो?
हजुर?
माया लागेको छैन हाम्रो छोडेर जानु?
हो, उहाँ पनि माया छ, यता पनि माया, अनि दुईतिर कसरी? नमस्कार भने। Thank you.
अब
म हराएको पनि लगाइदिनँ भन। झ्यालमा बस्छु म।
ल, झ्यालमा बस्नुहुन्छ अरे होइन, अनि मलाई हेर्दै हेर्दै हिँड्नुहुन्छ अरे बिचरा। यस्तो टेन्सन भयो, बुवालाई गाडीमा चढाएर म चाहिँ स्कुटीमा आएको थिएँ। अनि यो भाइ छ नि, यो गाडी नभएको यो भाइले चाहिँ मेरो बाउलाई चाहिँ बिच बाटोमै झापिदिनु भएछ। अनि यहाँ चाहिँ यस्तो रहेछ, म धेरै समय भयो यो बाटो नहिँडेको। मेरो बुवा चाहिँ अटोमा आउनुभएको थियो कहाँ। मेरो बुवा चाहिँ जाँदै हुनुहुन्छ, यही मैले चाहिँ फिक्स गरेँ। म चाहिँ गइनँ ल साथीहरू। यस्तो दामी थियो कि होइन, तर कुनै दिन यहाँ आउने मलाई इच्छा छ। यो चाहिँ कहाँको समुद्र, कहाँ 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 बाहिर। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। फेरि धेरै समय पछाडि हजुरहरूको माझमा आइसकेको छु है। सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि अहिलेसम्म ठिकै छु। बिचबिचमा अलिअलि सानोतिनो बिरामी चाहिँ भइयो हुन चाहिँ। अनि त्यही पछाडि यो हाम्रो वडामा चाहिँ चुनावी माहौल एकदम तीव्र गतिमा चाहिँ चलिराखेको कारणले म पनि अलिअलि चाहिँ त्यतातिर बिजी भएँ। अनि हजुरहरूको माझमा आएको थिइनँ। आज चाहिँ म आइसकेको छु। अनि आज चाहिँ मेरो यात्रा निकै लामो लामै हुनेवाला छ है। जाडो, के अरे, गर्मी महिनाबाट हजुरहरूसँग भेटै भएको छैन, जाडो महिना सुरु भइसक्यो है। अनि आज चाहिँ म मेरो ससुरा बुवा आउनुभएको थियो, म पुऱ्याउन जाँदैछु है। मेरो ससुरा बुवालाई चाहिँ शुभयात्रा पनि भन्न चाहन्छु। अनि साथसाथै बुवालाई पनि पुऱ्याउने, अनि अब आधी बाटोमा छ नि त, अनि त्यो बाटोसम्म पुऱ्याएपछि अलिक परतिर चाहिँ मेरो माइली बहिनी पनि छ, अनि ऊ पनि आउँछु भन्दैछ। बुवालाई त्यहाँसम्म पुऱ्याएपछि आखिरी त्यहाँ त हो भनेर म चाहिँ माइली बहिनीलाई पनि लिएर आउनेछु आज है। अनि हाम्रो बुवा पुरा रेडी भएर अनि पल्लो घरतिर गएर बिहान बिहान टुच्चा टुच्चा छुट्ने बेलामा छुकटुकमा गर्नु जानुभएको छ, आउँदै हुनुहुन्छ। अब म चाहिँ हिँड्न लागेको। ठुलो छोरी ट्युसन गएको छ, बाजेसँग छुट्ने बेलामा भेट भएन भनेर अलिअलि गुनासो गुनासो भइराखेको छ है। बुवा पनि आउनुभयो। हाम्रो बुवा चाहिँ कान सुन्नुहुन्न नि त, कानको उपचारको लागि खासमा झर्नु भएको थियो। बुवा आउनु, फाइनल्ली हाम्रो बुवा नि रेडी भइसक्नुभयो। आज जानुहुने होइन? अब जाने?
जाने त नि।
माया लागेको छैन हाम्रो?
हजुर?
माया लागेको छैन हाम्रो छोडेर जानु?
हो, उहाँ पनि माया छ, यता पनि माया, अनि दुईतिर कसरी माया गर्नु त पऱ्यो त नि।
हाम्रो
मम्मीलाई माया छ कि छैन?
हाम्रो बाउ हिरो भएर टक्क।
मम्मीको माया छ कि छैन? म बित्ती अनुरोध। यसरी।
यता आउनु न। यता आउनु न।
जोडिँदैछ हो। नमस्कार भने। Thank you.
अब टिभीमा आउँछ तपाईँ। यो तपाईँको टिभीमा आउँछ क्या?
हो।
टिभीमा लगाइदिन्छु म।
म हराएको पनि लगाइदिनँ भन। फेरि म।
कहाँ हराएको? यता आउनु न, घाम पर।
अस्ति आउँदाखेरि।
हाम्रो बुवा चाहिँ पहिले योभन्दा 5-6 वर्ष अगाडि भर्खर झर्नु भएको थियो नि त, अनि
अब
त्यतिखेर चाहिँ गाईघाट बजारमा कहाँ हराउनु भएछ, हराउनु भएछ होइन। अनि खोजेर थियौँ कि, अनि त्यही कुरा गर्नु हुँदैछ।
बाह्रै बोलेको
गाइस, आज जानु हुँदैछ, राम्रो जानु होला, शुभ यात्रा मेरो बाउ।
नमस्कार गरिँदैछ बाबा बेटी। एक
ल साथीहरू है, अब यो ज्याकेट लाउनु तपाईँ। बुवा चाहिँ अब स्कुटीमा जान्छु म, बुवालाई चाहिँ गाडीमा। तपाईँलाई त म गाडीमा लगाउँछु नि फेरि, अनि तपाईँको पछि पछि म आउँछु क्या। अप्ठ्यारो हुन्छ, सकिँदैन, चिसो पनि हुन्छ,
तेरिमा।
हराउनु हुँदैन क्या, म तपाईँलाई पछ्याउँदै आउँछु। हराउँछु भनेर चिन्ता लाग्दैछ कि बाउलाई। तपाईँ केही हुँदैन।
मोटा उनका यो नि
चिसो छ होइन, यो ज्याकेट पनि
उहाँको युगमा म खा मैले सोच्दा उनका खाटो पसेँ कोपारे म यस्तो जेलमा बस्छु म।
हुन्छ। ल झ्यालमा बस्नुहुन्छ अरे होइन, अनि मलाई हेर्दै हेर्दै हिँड्नुहुन्छ अरे बिचरा।
वा त्यस्तो राम्रो हो। देवी थाहा
देवी भनेको चाहिँ हाम्रो भतिजी नै हो, अनि देवीले पनि त्यसै गर्थ्यो, मलाई माया गर्थ्यो, मिलाइदिन्थ्यो लुगाहरू भन्नुहुँदैछ कि। अब हामी चाहिँ जानुपर्ने हुन्छ, मेरो चिसो छ यो त लाउनु पर्ने हुन्छ।
मुडा ऊ मेरो चिनी यो बाँकी।
अँ लगाइदिएको त मैले।
होइन, त्यहाँ लगाउनु भयो हट
अँ नलाने।
तर त्यो पाउ नो नो होला ढाकानी मम्मीलाई केटीको दुईवटा होला।
अनि के गरेको?
यता यता आउनु।
पनि
बाजेको माया लागेको छैन?
होइन।
डेम्नी
सबै हेर त्यसैमा नै हो।
उन्नी कि बर्थडे?
खासमा के भने दुर्व्यवहार नहोस्, एकदम राम्रो हो नि। म चाहिँ कान्छी जाउँछ,
यो भएन हौ साला आउने।
म चाहिँ
राम्रो छ चाहिँ।
सबै
खोइ रक्सी कहाँ लगाइस्?
रक्सी बाहिर
संस्था कुटीले हो।
स्कुटीमा लगाइदियो।
डिक्कीमा।
नो ल है, सन्ने खाइ हेर्न आएपछि आउनु।
निन्दा आएन।
कतिजना? पाँचजना।
ल म चाहिँ रेडी भइसकेँ है त। हाम्रो बुवाको ब्याग यहाँ छ, जुत्ता लाउनु।
भुल्टै भुल्टै
अनि मेरो स्कुटी यहाँ छ है। अब बाटोमा त देखाउने कुरा भएन, म एक्लै हुन्छु नि त, त्यो भएको कारणले बिचबिचमा भएको भए भने
अस्ति ल्याएको कुनै
हजुरहरूलाई म देखाउने नै छु है त। भन्दै अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु, फेरि भेटौँला है त। मेरो प्रिय बुढाले दिनुभएको बर्थडे गिफ्ट, सरप्राइज गिफ्ट थियो, त्यही पनि सानो हो र, तर यो अलिक ठिक ठिक लागिरहेको छैन हौ घरिघरि होइन। बोकेर जाँदैछु साथीहरू।
ओ कान्छी,
कस्तो देखिए।
त्यहाँ यत्रो भारी के के हो के के हो
ल अब बाटोतिर भेटौँला है त।
के के हो के के भने जस्तै हो।
अफ गर्दिनँ।
बुवालाई बस पार्कसम्म त स्कुटीमै लान्छु म। उता चाहिँ जानु छोड त, म चलाउनु चल्छु। यहाँ लाउनु, यहाँ लाउनु त।
यहाँ
हाम्रो दिदीहरू चाहिँ अब जान लाग्नु भएको, बुवा र दिदी।
ल।
हिँड्नु बुवा। हाम्रो बुवा चाहिँ फर्स्टचोटि स्कुटीमा, सेकेन्डचोटि चढ्नुभएको, कस्तो अप्ठ्यारो गरेर चढ्नुहुन्छ, बस्नु पनि कसरी बस्नुहुन्छ क्या। अनि त्यही भएर बाई बाई।
गाडीमा चाहिँ मेरो बुवालाई मैले लगाइदिएँ। अब एकजना छोरासँग चाहिँ म चाहिँ त्यो बाबु पनि उहाँ आधी बाटोसम्म जाने भयो कि, अनि म चाहिँ लाने भएँ त्यो ऊ भाइसँग जान्छु म चाहिँ है। हेलो साथी, हामीलाई देखाउ न एकपल्ट। हेलो साथीहरू, हामी चाहिँ मेरो बुवालाई गाडीमा पठाइदिएँ। अनि यहाँ छोरीसँग चाहिँ हामी चाहिँ बिच बाटोसम्म ऊ पनि उतातिर जाने भएकोले चाहिँ हामी दुईजना चाहिँ स्कुटीमा जाँदैछौँ। बुवा अगाडि गइसक्नु भयो। त्यहाँ बिच बाटोमा हो कि होइन? अगाडि आएर त मलाई बाटै नदेखिने। गाडीलाई भेटिँदैन क्या हो आज, कति छिटो गयो। देखाएको नम्बर पनि लिएँ। जत्रो टेन्सन भयो भने अब भ्लग बनाउनै पर्यो होइन। हेलो साथीहरू, म चाहिँ आज यस्तो टेन्सन भयो, बुवालाई गाडीमा चढाएर म चाहिँ स्कुटीमा आएको थिएँ। अनि यो भाइ छ नि, यो गाडी नभएको यो भाइले चाहिँ मेरो बाउलाई चाहिँ बिच बाटोमै झारिदिनु भएछ। अनि यहाँ के अरे, ए कसम फोन आयो। अनि चाहिँ फोन आयो कि साथीहरू होइन। अनि यो भाइहरूले चाहिँ उहाँ झारिदिएछ कि, यहाँ आएको त मान्छे छैन, सानो टेन्सन होइन। फेरि बुवा चाहिँ अटोमा पानीबुटमा चढ्ने भनेपछि चाहिँ अटोले चढाएर ल्याएछ। अटोको मान्छेलाई पनि के अरे यसरी गाडी छुटेर अनि मान्छे छुटिएको भन्ने थाहै भएन त, त्यही पनि अटोले ल्याइदिएछ। भेट भइसक्यौँ। अनि ब्याक चाहिँ फेरि गाडीमा गएको कारणले फेरि म चाहिँ ब्याक हुन जाँदैछु है त। आजको यात्रा ब्याक। यो अटोमा चाहिँ मेरो यो ससुरा बुवा जानुभयो साथीहरू। हेर्नु न, के अरे चतराबाटै गाडी पानी बुट पाउँछ होला भनेको पाएन के। अनि उहाँ बाह्र क्षेत्रसम्म नै पुऱ्याउनु जानुपर्ने भयो। अनि यहाँनिर कस्तो राम्रो यो उहरू रहेछ, म त धेरै भोरमा आएको। अनि आज फेरि बाह्र क्षेत्र मन्दिरको दर्शन गर्ने अवसर पनि संयोग भनौँ न मिलो। म चाहिँ अहिले बाटोमा छु कि धुलै धुलो उडेर टेन्सन। बुवा चाहिँ गइसक्नुभयो, अब म नि जान्छु। अनि गाडी चढाएर टाइम पो नरहला जस्तो भयो, उता बहिनीलाई पनि लिनु जानुपर्ने छ। अनि अब हेरौँ के हुन्छ। त्यहाँबाट चतरातिर, चतरा के अरे बाह्र क्षेत्रबाट चाहिँ उता भोचुरतिर जाने मान्छे, त्यस्तै मान्छे पायो भने चाहिँ बुवालाई त्यहीबाट पानी बुट चढाएर म फर्किन्छु। यदि त्यस्तै मान्छे पाइनँ भने चाहिँ सायद म पानी बुटमा पनि जान्छु होला है। हेर्दै गर्नु होला। अहिलेलाई यति नै, अहिले छुटिराखौँ। फाइनल्ली म चाहिँ बाह्र क्षेत्र मन्दिरमा आइसकेको छु होइन, बजार मन्दिर भन्दा नि। यहाँ चाहिँ यस्तो रहेछ, म धेरै समय भयो यो बाटो नहिँडेको। मेरो बुवा चाहिँ अटोमा आउनुभएको थियो, कहाँ पुग्नुभयो? कस्तो दामी बनाएको रहेछ नि त अहिले त यता। बाह्र क्षेत्र मन्दिर प्रवेश गरियो। उताबाट अटो चाहिँ घुमेर जाँदो रहेछ साथीहरू होइन। म चाहिँ यहाँबाट सिधै जाँदैछु।
के हो यहाँ कपाल पनि त्यस्तै होइन। मेरो बुवा चाहिँ जाँदै हुनुहुन्छ, यही मैले चाहिँ फिक्स गरेँ, म चाहिँ गइनँ ल साथीहरू। यो चाहिँ हाम्रो पानी जहाज हो, हामी चाहिँ घर जाँदा यहाँबाट जान्छौँ जहिले। Bye bye. ल जानुभयो हाम्रो बुवा हो। म चाहिँ स्कुटीमा आएको छु, यहाँ माथि स्कुटी राखेर आएको छु, स्कुटीमा फेरि जान्छु। अनि उहाँ के जानु त भनेर कि फेरि दोकानमा हुन्छ। तपाईँको चाहिँ अटो छ दाइ? ए, मेरो बुवा पनि तपाईँकोमै आएको हो र?
होइन, दुईजना।
6-7 घन्टाको बाटो 20 मिनटमा होइन?
हो।
आनन्द चाहिँ आनन्दै छ, तर जोखिमपूर्ण पनि त छ नि होइन?
त्यो 700 रुपियाँको भाडा।
हो।
पानी परेर नि यस्तो साह्रो जोड्दा जोड खालको हो।
होला। तलबाट चाहिँ के भएर नचलेको अरे?
ऊ यहाँनिर डाँडा देख्नु भएन यत्रो?
ए, पुरिएको हो, ढुङ्गाहरू सबै यो बटुलिएछ नि।
ढुङ्गा सबै बटुलेर पुरा बखरा भएको छ, मुनि मुनिबाट पानी पुग्छ। ठुल्ठुलो ढुङ्गा चाहिँ ऊ यस्तो ठाडो ठाडो भइरहेछ क्या, ठोकिन्छ।
हजुर, तपाईँको चाहिँ कहाँ घर दाइ?
मेरो धरान।
धरान हो?
धरानबाट।
धरानबाट मान्छे ल्याउनु भएको? ए, यहाँ धरानको दाइसँग नि भेट भयो साथीहरू होइन। आजको यात्रा बहुत ब्याड यात्रा भयो साथीहरू होइन। म चाहिँ बहिनी लिनु गएको, अनि एक्लै छु नि त गाडीमा, स्कुटीमा। अब क्यामेरा लिने मान्छे भएन, अहिले भरे त फर्किँदै गर्दा क्यामेराम्यान मेरो बहिनी हुन्छ भन्दै भन्दै गएको। यो बाटो हेर्नु, यी यस्तो सबै स्कुटीमा छोरा बहिनी बोक्नु परिराखेको छ। बिरामी रहेछ कि फोनै उठाएन, नत्र म जाँदिनँ थिएँ नि त लिनु। लिनु त गएँ, जसरी पनि हिँड भनेर चाहिँ लिएको छु, तर यहाँ बाटोभरि बमेट गरेर यस्तो छ हालत होइन। यो ठाउँ मलाई लास्टै मन पर्थ्यो, त्यही भएर कैद गर्नु पर्यो भनेर सोचिराखेको थिएँ, अनि हजुरहरूलाई पनि देखाउनु पर्यो भनेर सोचेको थिएँ, भएन कि। सोचे झैँ जिन्दगी रहेनछ भनेको यही होला सायद। यस्तो दामी थियो कि होइन, तर कुनै दिन यहाँ आउने मलाई इच्छा छ। यो चाहिँ कहाँको समुद्र, कहाँ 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 बाहिर विदेशहरू जस्तै क्या छ नि त होइन, यसो मरुभूमि जस्तै पनि छ टक्क। यी हेर्नु त, रोड सन न न न न पाराको होइन, यत्रो रोड छ। कति मनपर्छ कि मलाई, आनन्द लाग्छ यो रोड हिँड्नको लागि चाहिँ। अनि सोचेर आएको साथी खतम, बमेट गरेको गरेकै। अनि यहाँ त्यही पनि अलिकति कैद गरेको, यहाँ स्कुटी यसरी रोकेँ, अनि मैले चाहिँ कैद गरेँ। यो डाँडा कटेर जानुपर्ने हुन्छ हामी चाहिँ। यस्तै छ है यात्रा आजको। ल त फेरि भेटौँला कुनै दिन, यो ठाउँ आउने नै छु। मेरो चाहिँ यो एकदम आउने इच्छा भएको ठाउँ हो। यस्तो दामी सानो बाटो छ कि सुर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 ु। ल अहिले चाहिँ यति नै, बाई बाई। अब हिँड्नुपर्ने हुन्छ। हेलो गाइज भन्नु, हामी यहाँ आइपुग्यौँ, म डेमासँग छु भन। साथीहरू हामी चाहिँ फर्क्यौँ होइन, अनि यहाँनिर खाजा खाने सोचमा चाहिँ बस्यो। म चाहिँ खाजा खाने लास्ट भोक लागेको स्थिति छ, अनि बहिनी चाहिँ बिरामी छ कि यहाँ खाजा खानु पर्यो हामी। निसानु आजको यात्रा खतम भएको छ, तिम्रो आमा यस्तो भएको छ नि। ओ बिरामी मान्छे इधर से ला मामुलाई के भएछ?
ज्वरो त छैन, तर म के अरे त्यो हात खुट्टै लाग्दैन, ललक लुलुक भइरहेको।
मलाई देखेर त रिसाउँछ त, नेमाको घर हिँडेको मान्छे त नि। थोपडाको गति टिटिट ढुई ढुई गयो नि नि। म चाहिँ अब खाजा खान लागेँ साथीहरू है। बिहानबाट आज टेन्सन तनाव भएर केही खाएको पनि छैन मजाले। यहाँ बहिनीको घरमा अलिअलि खाजा त खाइयो, त्यही पनि चाहिँ फेरि पनि भोक भोक लागे जस्तो भयो। त्यही भएर चाहिँ म यहाँ खाजा खानु आँटेँ। अनि बहिनी चाहिँ बिरामी छ, ऊ चाहिँ नखाने अरे, म चाहिँ खान्छु है त। म चाहिँ गाडीमा हिँड्दा हिँड्दा कि चिसो चिसो पनि भइरहेछ नि त, अनि थुक्पा सुपवाला खाइदिउँ भनेर कि थुक्पा खान लागेको है त साथीहरू। दामी रहेछ। चिकनको थुक्पा यो चाहिँ। पनि देखाउनै पर्ने हुन्छ। हामीले खायौँ है, जाने ल। हामी चाहिँ म र छोरा पनि टन्नै भयो होला मलाई लाग्छ। अब हामी चाहिँ हिँडेको साथीहरू यहाँबाट है। निचोला बाई बाई गरिदेऊ त, बाई बाई गरिदेऊ त। ए बुम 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 देखाउँदैछ उसले चाहिँ बाइक। अब हामी हिँड्यौँ। खै म ज्याकेट लाउँछु। सोचे झै जिन्दगी रहेनछ भनेको यही हो कि। ल म चाहिँ फेरि जहाँबाट भिडियो मैले चाहिँ मेरो भ्लग स्टार्ट गरेको थिएँ, म चाहिँ त्यही ठाउँमा आइपुगेको छु साथीहरू होइन। बाटोमा जे जे भयो नि, जस्तो जस्तो भयो नि, सकुशल घर चाहिँ आइपुगेँ होइन। अनि यसरी पनि सुत्छन् मान्छेहरू। त्यहाँ के बाहिर चाहिँ नानीहरूले हल्ला गरेर केही सुनेन, त्यही भएर म चाहिँ आफ्नै रुमभित्र फेरि पसेँ कि। हेर्नु न कस्तो देखिँदैछ है। यो कस्तो यो चाहिँ पर्दा लाउनु पर्यो भनेर सोचिरहेको छु कि सबै कुरा कति कुरा चाहिँ पुऱ्याउने पुऱ्याउने है, बिजोग बिजोग छ हौ साथीहरू। हेर्नु न डाँडाभाटा देखिराखेको छ होइन। अनि यो लाउन त नसक्ने त होइन, त्यही पनि चाहिँ सक्न त सकिन्थ्यो। अनि मान्छेलाई चाहिँ सबैलाई चाहिँ के हुन्छ भने होइन, अलिकति भए पनि बचोस्, सरल होस् भन्ने त सबैलाई हुन्छ नि त। अनि म सोचिराखेको छु विराटनगरतिर म गइरहन्छु नि त, अनि जोगमुनितिर चाहिँ सस्तो पाउँछ, राम्रो पाउँछ सबैले भनेको सुन्छु क्या। अनि त्यतिखेर गएर पर्दा लिएर घरमा लगाऊँ भनेर यत्तिकै छ। कुनै दिन सायद छिटै भयो भने जान्छु होला भनेर यत्तिकै बसिराखेको छु कि। अब के हुन्छ, भएन भने जाडो महिना पनि लाग्यो नि त, यो गर्मी टाइममा त खासै वास्ता पनि हुन्थेन भन्दा नि। अनि अब लाउँछु होला सायद, यदि जोगमुनि विराटनगरतिर गइनँ भने लाउनु पर्यो भनेर सोचिराखेको छु है। अनि यस्तो छ मेरो बिचरा मेरो घर। गाह्रो छ। यस्तै यस्तै भयो साथीहरू आजको यात्रा है। दुःख सुख कष्ट जे जे भए नि गयो दिन भन्दै चाहिँ हजुरहरूसँग चाहिँ फेरि पनि बिदा माग्नका लागि म चाहिँ आएको होइन। मेरो हेर्नु न आँखामा यो किरा पसेर जहिले किरा पस्छ, एउटा चस्मा नकिनी भएको छैन हौ, गाह्रो छ हौ साथीहरू। राति साँझ पऱ्यो भने त कालो चस्मा छ, दिनमा चाहिँ ठिकै हुन्छ। अनि पहिले मलाई यस्तो लाग्थ्यो होइन साथीहरू, भन्नु पर्यो हजुरहरूलाई के अरे मान्छेहरूले त्यो बाइक स्कुटी चढ्ने मान्छेहरूले प्रायः चस्मा लगाउँथ्यो नि, अनि त्यो चाहिँ नक्कल गरेको होला होइन, देखाएको होला जस्तो लाग्थ्यो कि मलाई आफैलाई। अनि मलाई त खासमा चस्मा लाउनु पनि लाज लाग्थ्यो। अनि अहिले चाहिँ त्यो आवश्यक रहेछ, अनिवार्य रहेछ जस्तो लाग्छ क्या। जहिले हेर्नु न किरा पसेर आँखामा पोलेर पोलेर मलाई अहिले निकालेको, आँखा रातो रातो छ। ल भन्दै साथीहरू आजको भिडियो चाहिँ मेरो यति नै है। अनि कस्तो के के भयो हजुरहरूले हेरेर कमेन्ट प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु है प्लिज भन्न चाहन्छु। अनि यदि हजुरहरू नयाँ यदि जोडिनु भएको छ र नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु है त। आजलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो अर्को भ्लगमा भेट्ने बाचाका साथ। Bye bye.